जुन पार्टीले धेरै सिट थोरै सिट ल्याए पनि हामीलाई र आन्दोलनको एउटा प्रमुख नेताको हैसियतले हिजो जनयुद्धको, जनआन्दोलनको, शान्ति सम्झौताको, संविधान सभाको, गणतन्त्र निर्माणको अनि देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबैको पहिचान र अधिकार स्थापित गर्ने दृष्टिकोणले मैले सोच्दा जो आए पनि, जताबाट महिलाहरू निर्वाचित भए पनि मलाई गर्व लाग्छ। ती हाम्रै बलिदान, हाम्रै त्याग र तपस्याको कारणले सम्भव भयो। त्यसकारण यसको रक्षा र परिमार्जन गर्नको निम्ति अहिले मैले त्यहाँ भनेको पनि थिएँ, बडो विशेष स्थिति पनि बन्यो। पूर्व प्रधानमन्त्रीहरूमध्ये म मात्रै अहिले वैधानिक रूपले प्रतिनिधि सभामा उपस्थित छु। यो आफैमा एउटा चुनौती पनि हो, अवसर पनि हो भन्ने मलाई लागेको छ। र मैले त्यो जिम्मेवारीको साथ सरकारले राम्रो गरोस्, धेरै सिट ल्याएको छ, धेरै प्रतिनिधिहरू छन्, उनीहरूले राम्रो गरून्, हाम्रो शुभकामना छ। जहाँ राम्रो गरिन्छ हाम्रो सहयोग हुन्छ, कमी देखेपछि हाम्रो आलोचना हुन्छ। हामी रचनात्मक र सृजनात्मक ढङ्गले अगाडि बढ्न चाहन्छौँ।